लाएर यो चाहिँ यहाँबाट ह्याप्पी दिवाली अनि टक्क लाएर पाइला। यो चाहिँ हाम्रो हिरा दिदीले बनाउनु भएको रङ्गोली। हेर्नु त कस्तो राम्रो छ, कति राम्रो छ, धेरै राम्रो छ। अनि यो हाम्रो सेते अल्छी, सेते ए सेते अल्छी, अल्छी सेते सुतेर बसेछ, रातभरि ड्युटी गरे जस्तो छ। भोलि खेल्ने टिमलाई अनि तपाएर टक्क लाएर चुला चुलो, नेपाली चुलो। यो भयो साग खेती। टक्क लाएर यहाँ कुखुरा छिर्छ भनेर बारबेर गर्नुभयो भाउजूले। ल आयो मुने, के भयो, के भयो भन्दा मुने? What is your name? मुने मे घर, मे मे यता ए यता हेर त, मे मे घर, मे घर। कस्तो भएको छ हौ यो त? यता हेर। यो तिमीहरू बस्नु घर, यसलाई घर नभनेर खोर भन्छ, खोर, बाख्राको खोर। मे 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 घर, मे घर, मे मे घर न। कस्तो भएको छ हौ यो त? मे हो, यो नडराउँदो रहेछ, यो चाहिँ नडराउँदो रहेछ। यो तिमीहरू बस्ने घर मे घर, मे मे के गरेको यसले? के गरिरहेको रहेछ? मे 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 मे। र यो हाम्रो मिल कुटानी पिसानी, यहाँ कोहीलाई कुटानी पिसानी गर्नु परेमा सम्पर्क गर्नु होला। यो चाहिँ पेट्रोल पम्पबाट 100-200 मिटरभित्र पर्छ।
अब घाममा सुकायो भने हुन्छ होला।
यहाँ एकदम यहाँ कुटानी पिसानी गरिसके पछाडि जस्तो बनाउनु नजान्नेले नि यस्तो राम्रो परिकार बनाउँछन् कि तपाईँहरू कुरै नगर्नुहोस्, एकचोटि आएर हेर्नु होला।
धान हाम्रो घर न त भाइ बहिनीले ल्याउला नि त। अझै सुक्न दिने हो कि अङ्कल?
एकछिन सुकेर मैले सफा गर्छु अब पुरै। यो मकै पिसेको चाहिँ यसलाई चाहिँ अब फेरि यसलाई
म चिया खाएर आउँछु।
अरू पिन्नको लागि सरसफाइ गर्नु पऱ्यो होइन।
अरू पिन्नको लागि पुरा सरसफाइ गरेर चामलमा त्यो पिस्नु भएन। अब म जाली निकाल्छु।
यसरी निस्किन्छ यसको भित्रको पार्ट्सहरू।
अब यसलाई सरसफाइ गरेर चामलको लागि रेडी बनाउने,
चामलको लागि रेडी बनाउने। अनि अब
अनि चामल त्यसपछि चामल पिसाउने
चामल पिसाइवरी अब तिहारको परिकार बनाउने, हामी मिठो मिठो परिकार बनाएर खाइन्छ हामी।
तिहारको त्यसको लागि। हजुर
1 किलो 890 का यो
के के?
आइपुगेँ। आन्टी के बनाउँदै हुनुहुन्छ यहाँ? पुरा हाँसो चाहिँ खतरा हो कि आन्टीको, है तेरिका। यहाँनिर
भिडियो बनाउँछौ र कस्तो भिडियो गराउँछौ र
दिदीले चाहिँ यहाँ भेली भेली रोटी बनाउँदै हुनुहुन्छ यहाँ।
यहाँ अनुहार लडेकोलाई भेली जस्तो लडेछ मेरो त्यो भेली।
टक्क लाएर चासन लाग्छ, मिठो भेली रोटी पाक्दैछ।
ल
त्यही भने तिहारको विशेष यहाँ तयारी हुँदैछ।
तिहार विशेष
ओहो
भाउजू फेरि
भाउजू फेरि लागि परिरहनुहुन्छ।
साह्रै
ओहो यस्तो पो रहेछ यो। यो के हो, के भन्छ अरे यसलाई?
के नि ल होइन अर्सा
अर्सा होइन, यो कचौरामा भएको यो झोलेलाई तेल, ए तेल हो, शुद्ध तोरीको तेल।
त्यो त तेल हो।
अब तोरी लाउने नि बेला भयो। अब बारीमा सबले जोताएर राख्नुभयो खेतहरू, धान स्याहारीवरी।
ए
हाम्रो आन्टी हुनुहुन्छ यहाँ।
आँसु त भाइरल हुन्छ क्या।
त्यो यहाँ अब यहाँ केराको पात पुरा बिहानै टिपेर काटेर ल्याएर
कसले रहेछ यस्तो ढाडी जस्तो फेरि।
टक्कै किन टक्क लाएर यो प्योर नेपाली चुलोमा क्या यो भनेको
आम्मामा,
टक्क दाउरासहित। ओहो
हाम्रो भाइको भ्युज बढ्छ नि क्या।
आन्टी चाहिँ यहाँनिर पुरा चिनी रोटीको लागि हो,
बनेको मात्रै गराउँछ फेरि। बेल्दैछ। चिनी रोटीको लागि तयारी हुँदैछ।
चिनी रोटीको लागि तयारी गर्दै हुनुहुन्छ। पसिनु भयो आन्टी, लागि पर्नु भयो। त्यस टक्क लाएर टाउकोमा के अरे पछ्यौरी के भन्छन् नि, पछ्यौरी राखेर आन्टीले
साँझ गरिमामा घर
हँसाउनु हाल्छन् र गोपालले ल। गणेश भन्नु भनेर पो गोपालले
पुरा यो तयारी गर्दै हुनुहुन्छ।
हँसाउनु हाल्छन्
यति भइसके पछाडि पक्कै पनि मिठो पाकिहाल्छ नि।
हाल्छ गरिमामा।
गोपालले त्यो।
कान्छी र म साँझ है म उस गरेर टिका लगाएर आउँछु साँझ।
कसले के भन्नु भएको अरे प्रेम दाइ चाहिँ?
गोपाल दाइले है फेरि यहाँ
अहिले थोरै पनि धेरै छ बनिएको छ कि रोटी त।
अघि हेर्नु न
हो र, त्यस्तो नि हुन्छ र।
यति छ, यति थियो अन्त यहाँ उस छ भनेको त बन्यो। साह्रो साह्रो हुन लागेको छ कि हो
साह्रो साह्रो हुन लागेको रहेछ रोटी।
यतिलाई नि के गरेको होला, झेउला नि थरी नि थरी हुन्थ्यो कि।
सेलाउन सेलाउन ल
के
झेउलाउने भनौँ। अब दुईवटा चाख्नु परिहाल्यो फेरि यता हात खोल्दैन
फेरि दुइटा उयो पल्लो घर दिनु पर्यो होला।
फेरि यहाँ पकाउन आएको भाग भनिदिनु कहाँ हुन्छ र बनाउँदा फेरि खिच्न आएको भाग भनिदिइहाल्यो।
गाह्रो छ है
सबैलाई गर्दा त नहुने रहेछ नि।
सबैलाई त सम्झिँदा त कहाँ हुन्छ।
पुरा यहाँनिर। ल निस्कियो, बेली रोटी तयार भयो।
तयार हुँदैछ।
अब फेरि
अनि एकछिनपछि फिनी रोटी पनि तयार हुन्छ।
ए फिनी रोटी पनि हो। ओहो, यति भइसके पछाडि आज यो घर चाहिँ छोड्नु भएन है हामीले।
एकछिनपछि चिनी
अरू जे जस्तो भए पनि यो घर चाहिँ आज हामीले छोड्नु हुँदैन।
चिनी चिनी सेल
ल हेर्नु त, यसरी पो बन्दो रहेछ त बेली रोटी। टक्क लगाएर
मजाले
मजाले बेली रोटी बन्दैछ है।
फुलाएर
हैत्तेरी,
टबक्क फुलाउने यस्तै
चाहिए सम्पर्क गर्नु होला,
त्यही त,
मजाले तेल तार्ने।
तेल तार्ने,
अर्डर गर्नु होला,
अर्डर गर्नु नम्बर पनि टिपाउनु पर्ने होला नि त अनि फेरि।
चाहिए अर्डर गर्नु होला।
ल रेडी भयो। सङ्ख्या बढ्दैछ बेली रोटीको।
Tissues and pens Bheli centre.
के अरे बेली रोटी को नाम?
खतरा हुन्छ कि बेली रोटी।
यो चाहिँ अब हाम्रो घर बन्दै गरेको रोटी र आन्टी र मम्मी लागि पर्नु भयो।
ससुराल लैजानलाई भन्नु, ससुराल लैजानलाई भन्नु।
ससुराली लग्नलाई बनाएको रोटी टक्क लाएर तौरामा तीव्र गतिमा रोटी पाक्दैछ हाम्रो।
रोटी
विशाल देखिएन र?
होला नि त अब
अघि नै देखेको थिएँ मैले केटातिर।
रातभरि भइदिन
रातभरि कता नाचे आज?
माधव बजार हिँडी सुनेको।
अर्को पुरा लागि पर्नु भयो है आज, केही होला जस्तो छ आज।
किला
लाएर अब हामीले तिहार मनाइन्छ यति भएपछि। ओहो आर्मिता,
पछाडिको।
यो हो नि त तरिका काट्ने।
रङै भयो यार, रङको डब्बा ल्याउनु पर्ने छ।
छ त त्यही त अस्ति नै।
मेरो त भ्याइयो कि।
ओ
यो भुटुवाको लागि तयारी हुँदैछ।
भुटुवाको लागि यो तयारी हुँदै
भुटुवाको लागि यहाँ आन्द्राबाट यस्तो लादी निकाल्ने,
पुरा।
आन्द्राबाट लादी निकाल्दैछौँ।
ए त्यस्तो हो, यो बनिसकेको होला, यो चाहिँ बनिसकेको होला।
मिस्त्री हैरान भयो।
ल ल ल पख है,
रेडी हुँदैछ है साथीहरू, खाना त नआउनुहोस्, पुग्दैन हामीलाई।
खानाको उसले सफा गरिराख न भन्दै हुनुहुन्छ त, कुमार दाइले दिनुभयो त कडा।
खानाकै लागि त हो नि गर्ने।
यहाँ दाइ फेरि यहाँ पुरा के पोल्दै हुनुहुन्छ नि यहाँ पुरा,
गणेशलाई मासु पोलिदिँदैछु मैले।
यहाँ ढुङ्ग्रोमा फुकी फुकी पुरा।
उहाँले चाहिँ पैसाको लागि
बा यो चाहिँ खतरा रहेछ कि यो चुलो चाहिँ खतरा रहेछ भने।
बुवाको के हो?
बाजेको बुवाको के हो? म्याउ हो। ए
अङ्कलको के हो?
सेते बाबु हो। तिम्रो चाहिँ के हो नि? मुनो हो। ए र यहाँ हाम्रो आमा र अनिसा भएर भोलि तिहारको लागि फुल टिप्दै हुनुहुन्छ। यो मखमली फुल कहिल्यै नओइल्याउने मखमली फुल। ट्र्याक्टर बा टक्क लाएर ट्र्याक्टर यो हो नि त अब तरिका। देख्नुभयो ट्र्याक्टर एक्सप्रेस। यहाँ हामीले हिजो आलु लगाएको छौँ। ए हिजो होइन, अस्ति आलु लगाएर सक्यो है यहाँ गाइज। अब अलिक केही महिना पछाडि चाहिँ यहाँ आलु फलेर टन्न लाएर मिठो मिठो आलु खान पाइन्छ। कसैलाई आलु चाहियो भने सम्पर्क गर्नु होला। यहाँ साग मुला सब रेडी। यतातिर चाहिँ लगाउने बाँकी छ, अब लगाउने हो टक्क लाएर। यो उता देखेको चाहिँ महेन्द्र हाइवे है, महेन्द्र हाइवे। यो चाहिँ भित्री बाटो। उहाँ चाहिँ सर हुनुहुन्छ, गोपाल सर। यहाँ हाम्रो भान्जी। ल सरको पुरा नाच खतरा हो कि खतरा है त, हाम्रो सर खतरा नाच्नुहुँदो रहेछ। म पनि पहिलोचोटि नाच हेर्दैछु है हाम्रो सरको। ल भान्जी, भान्जी नाच्नु पऱ्यो नि।
आऊ भाइ, अब यिनीहरूले म नाच्ने।
भान्जी नाच्नु पऱ्यो क्या, यत्तिकै नाच्नु पऱ्यो भान्जी।
ल र यहाँ जाने हो त, अब हामी दुईजना नाच्ने।
ल रैया चाँदेखि उहाँ। ल ल यिनी हेर्नु रसो भान्जी। ओहो यिनी ब्युटिफुल। ल ल ल खै तिमी नाच्नु पऱ्यो, नाच्न।
रस्सी